सत्तापक्षका नेता र माननीयज्यूहरूले अध्यादेशको औचित्य पुष्टि गर्न पटक पटक संसदले कानुन बनाउनै सकेन भन्ने गरेको सुनियो।
किन विरोध गरे हो प्रतिपक्षले बुझ्दैन, अरू सबैले स्वागत गरेका छन्।
पुँजीगत खर्च भइरहेको छैन, युवाहरूको पलायन बढेको बढै छ।
हो, हाम्रो पुँजीगत खर्च कम छ, तर मान्यज्यू अर्थमन्त्री भएको अवधिको तुलनामा भने अलि बढी नै छ।
अर्थतन्त्रमा शिथिलता आएको छ, जनताको चुलो महँगीको मारमा परेको छ।
अघिल्लो सरकारका नीति खर्चका प्राथमिकतालाई अलग्गै राखेर अहिले अर्थतन्त्र सुध्रेन भन्नु राम्रो हुँदैन।
समग्र अर्थतन्त्र सुधार गर्न सरकारको नीति र प्राथमिकताहरू के के छन्?
हाम्रो अर्थतन्त्रमा सुस्तता एकै दिनमा आएको होइन र सुस्तता एकै दिनमा हट्ने पनि होइन।
तपाईंका कुरा, हाम्रा कुरा, हामी सबैका कुरा, सिधा प्रश्नका सिधा कुरा, तपाई हामी सबैले हेर्नै पर्ने हेर्ने कुरा।
सम्माननीय सभामुखज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, अर्थतन्त्रमा शिथिलता आएको छ, जनताको चुलो महँगीको मारमा परेको छ, पुँजीगत खर्च भइरहेको छैन, युवाहरूको पलायन बढेको बढै छ। समग्र अर्थतन्त्र सुधार गर्न सरकारको नीति र प्राथमिकताहरू के के छन्? विगत सरकारले विश्वविद्यालय, संस्थान आदिमा कायम गरेको मेरिटोक्रेसीप्रति वर्तमान सरकारले ध्यान नदिएको, दलीयकरण र हस्तक्षेप गरेको तथा ती निकायहरूमा व्यावसायिक दक्षताको आधारमा काम गर्ने वातावरण नरहेको देखिन्छ। सरकारले त्यसलाई सुधार गर्न के कस्तो सोच बनाएको छ? सत्तापक्षका नेता र माननीयज्यूहरूले अध्यादेशको औचित्य पुष्टि गर्न पटक पटक संसदले कानुन बनाउनै सकेन भन्ने गरेको सुनियो। कानुनको मसौदा गर्ने, संसदमा प्रस्तुत गर्नेदेखि पारित गर्ने सम्मको प्रमुख जिम्मेवारी सरकारको हो। हामी सबैलाई थाहा छ, बहुमतले विधेयक पारित हुन्छ, दुई तिहाई बहुमतको दाबी गर्ने सत्तापक्षले संसदमा बहुमत गुमाइसकेको हो र के संसदको गरिमालाई होच्याउने नियतले त्यस्ता कुरा गर्नुभएको हो? धन्यवाद।
सम्माननीय प्रधानमन्त्री जवाफ दिनुहोस्।
सभामुख महोदय, रुचिकर प्रश्नहरू छन्। मान्यजीलाई प्रश्नका लागि धन्यवाद भन्न चाहन्छु। देशको अर्थतन्त्रबारे चिन्ता गर्नुभएकोमा यसअघिका अर्थमन्त्री समेत रहनुभएका प्रश्नकर्ता मान्यजीलाई धन्यवाद नदिई कसरी बस्ने? 7 महिना अगाडि तपाईँ आफै अर्थमन्त्री हुनुहुन्थ्यो। त्यस समयभन्दा अगाडि र त्यस यताको मूल्यवृद्धिको अनुपात हेर्न म यहाँलाई आग्रह गर्दछु। फेरि पनि प्रश्न गर्नुभएकोमा, सरकारको ध्यानाकर्षण गर्नुभएकोमा धन्यवाद छ, तर उस बेलाको पनि अलिकति सम्झिनुपर्छ कि जस्तो लाग्यो। हामीले अब आँकडामा प्रश्नोत्तर गर्ने, त्यसको तुलना गर्ने बानी बसाउनुपर्छ भन्ने लाग्छ। तपाईँको अर्को प्रश्न छ, पुँजीगत खर्च भइरहेको छैन। हो, हाम्रो पुँजीगत खर्च कम छ, तर मान्यज्यू अर्थमन्त्री भएको अवधिको तुलनामा भने अलि बढी नै छ। यसै अवधिको तुलनामा चालु आर्थिक वर्षको 6 महिनाको पुँजीगत खर्च 15%ले वृद्धि भएको छ। हाम्रो अर्थतन्त्रमा सुस्तता एकै दिनमा आएको होइन र सुस्तता एकै दिनमा हट्ने पनि होइन। हामी सरकारमा आएपछि अर्थतन्त्र सुधारका लागि गम्भीर रूपमा काम गरिरहेका छौँ र सुधारका केही नतिजाहरू पनि देखिएका छन्। असारमा धान नरोपेपछि नै हो मङ्सिरमा धान नफल्ने, नरोपेपछि त फल्ने कुरै भएन नि। अघिल्लो सरकारका नीति खर्चका प्राथमिकतालाई अलग्गै राखेर अहिले अर्थतन्त्र सुध्रेन भन्नु राम्रो हुँदैन। तर अहिले हामी कानुनमा भएका अप्ठ्याराहरूलाई पनि हटाएर अर्थतन्त्रलाई सुधार्ने, लगानीको वातावरण बनाउने, उत्पादन बढाउने काम गरिरहेका छौँ। हाम्रो देशको सार्वभौम साख मूल्याङ्कन बीबी माइनस आएको छ। यसको अर्थ के हो भने के हो? अन्तर्राष्ट्रिय जगतले नेपाललाई लगानी योग्य सुरक्षित देशको रूपमा हेर्न थालेको छ। कर तथा भन्सार प्रणालीलाई डिजिटल बनाउँदै महसुल भुक्तानी सहज पारिएको छ। नेपाल राष्ट्र ब्याङ्कले ब्याज दरलाई घटाउने नीति ल्याएसँगै बैंकहरूको ब्याजदर एकल अङ्कमा झरिसकेको छ। अब उद्योग, व्यापार र स्टार्टअपहरूका लागि राम्रो अवसर छ। मान्यजीको अर्को प्रश्न छ विश्वविद्यालयमा मेरिटोक्रेसीबारे। मेरिटोक्रेसी आलङ्कारिक भाषणको विषय होइन। शब्दको राम्रो पोसाक लगाएर मेरिटोक्रेसी हुने भए आज विश्वविद्यालयमा जे भइरहेको छ त्यस्तो हुन्थ्यो र? बाहिर शब्दको राम्रो पोसाक लगाउने र भित्र अर्कै गर्ने भइरहेको थियो। आज त्यसको परिणाम विश्वविद्यालय र हाम्रा संस्थाहरूले भोगिरहेका छन्। हामी त्यस्ता संस्थाहरूमा व्यावसायिक दक्षतालाई नै मुख्य योग्यता बनाउने गरी काम अगाडि बढाइरहेका छौँ। विश्वविद्यालयमा मेरिटोक्रेसी खास गरी धेरै हल्ला चलेको विषय त्रिभुवन विश्वविद्यालयको उपकुलपतिको छनौटको सन्दर्भमा थियो। मेरिटोक्रेसी त त्यति बेरै देखिएको हो। प्रथम अङ्क प्राप्त गर्नेलाई मेरिटोक्रेसीमा नदिएर द्वितीय अङ्क प्राप्त गर्ने, तृतीय अङ्क प्राप्त गर्नेलाई अगाडि सारेकोबाटै मेरिटोक्रेसी प्रश्न भएन र? मेरिटोक्रेसीको नगरा बजाइयो, धिमे बजाइयो, के के बाजा छन्, पञ्चे बाजा बजाइयो, धुमधाम मनाइयो, मेरिटोक्रेसी भनियो। भरे त फर्स्ट हुने आउट, सेकेन्ड हुने इन, त्यही हो त मेरिटोक्रेसी। त्यसकारण गजबको मेरिटोक्रेसी त्यो थियो। अहिले त्यो मेरिटोक्रेसी भनेको होइन, मेरिटको आधारमा हुनुपर्छ भनेको हो। अध्यादेश ल्याएर संसदलाई किन होच्याएको भन्ने मान्यज्यूको प्रश्नको मैले जवाफ दिइरहनु पर्दैन, किनभने म सम्माननीय सभामुखज्यू मार्फत 2080 वैशाख 20 गतेको दिन सम्झन उहाँलाई आग्रह गर्न चाहन्छु। त्यस दिन उहाँ आफै सम्मिलित सरकारले संसद सुरु हुनुभन्दा 4 दिन अघि अध्यादेश ल्याएको थियो। अध्यादेश ल्याउने अधिकार उहाँ सम्मिलित सरकारलाई मात्रै थियो भन्ने हो भने बेग्लै कुरा हो, तर आवश्यक पर्दा सरकारले अध्यादेश ल्याउन सक्ने व्यवस्था संविधानले नै गरेको छ। हामीले नागरिकलाई सेवा प्रवाहमा छरितोपन ल्याउन, लगानीको वातावरण बनाउन र अर्थतन्त्रका समस्या हटाएर सुधारतर्फ लैजान अध्यादेश ल्याउनु परेको थियो, जुन संसदमा दर्ता भइसकेका छन्। प्रक्रियाबाट नै यी पारित पनि हुन्छन्। एउटा कुरा छ्यास थपिहाल्नु कि जस्तो लाग्छ, कानुनमा रिक्तता भयो अथवा 40 वा 40%, किन 40 र 40% भन्दा संवैधानिक अधिकार कहिल्यै कसैले प्रयोगै गर्न नपाउने भयो, त्यो संविधानमा लेखिने बाहेक अरू प्रयोग हुन नसक्ने भयो। त्यसकारण 40 वा 40 भनेर मैले अध्यादेश जारी गरेको थिएँ। मैले बिर्सेँ, त्यसको विरोध को कोले गरेका थियौँ पनि, निकै कडै विरोध गरेका थियौँ जस्तो लाग्छ मलाई। यो लोकतन्त्र सिद्ध्याउन खोज्यो, संविधान मास्न खोज्यो, संविधान विरोधी प्रधानमन्त्री आदि इत्यादि भनिएन, संविधान पल्टाउने कोसिस गरिएन, विरोध जोड जुलुमसँग भयो। मलाई मात्रै संविधानको कार्यान्वयन गर्नु पनि थिएन, त्यसो भए लौ न त, मैले अध्यादेश फिर्ता लिएँ। पछि त मेरै पार्टी फुटाउनलाई 20 वा 20 भनेर अध्यादेश जारी गरे होइन र? 20 वा 20%। अस्ति अध्यादेश ल्याउनभन्दा अगाडि मैले धेरै हल्ला सुने पार्टी फुटाउनका लागि। मैले अस्ति पनि यसै सदनमा उभिएर भने, कुनै पार्टी फुटाउने, कसैको पार्टी फुटाउने वा जोडिदिने मेरो काम पनि होइन र म त्यता लागेको पनि छैन। मेरो त्यो सौखको विषय होइन र यस्ता खुद्रा विषय मेरो कार्यसूचीमा छैनन्, मैले त्यो भनेको थिएँ। र अहिले ल्याएको मैले त्यस प्रकारको अध्यादेश पनि ल्याएको छैन। त्यो यस संसदमा विधिवत कानुनी प्रारूप दिनै पर्नेछ। त्यो कमसेकम म कसैको पार्टी फुटाउने ध्येय राखेर 20 वा 20 भन्ने चाहिँ ल्याउने छैन, 20 वा 20 जस्तो प्रावधान चाहिँ ल्याउने छैन। त्यति चाहिँ म भनिराखौँ। कसैको पार्टी फुटाउनु पर्ने आवश्यकता पनि छैन र त्यो हाम्रो काम पनि होइन। कुन पार्टी फुट्छ कुन पार्टी फुट्दैन, त्यो मान्यजीहरूको विषय हो, त्यो खुदै पार्टीको विषय हो, हाम्रो विषय होइन। त्यसर्थ मलाई लाग्छ अध्यादेश छिटो छरितो कामको लागि ल्याइनु पर्दछ। यस अध्यादेशको, अहिले ल्याएका अध्यादेशहरूको उद्यमी व्यवसायीहरूले welcome गरेका छन्, युवाहरूले welcome गरेका छन्। IT सेक्टरले जुन आजको सबभन्दा आवश्यक र जल्दो बल्दो सेक्टर हो, त्यो सेक्टरका युवाहरूले व्यापक रूपमा स्वागत समर्थन गरेका छन् र यसले नेपाललाई आइटीको युगतिर अगाडि बढाएको छ, बढाउन योगदान गरेको छ। त्यसर्थ यो किन विरोध गरे हो प्रतिपक्षले बुझ्दिनँ, अरू सबैले स्वागत गरेका छन्। धन्यवाद प्रश्नकर्ता मान्यजीलाई।